नमस्कार, कार्यक्रम कुण्डली होममा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ जस्तै आज पनि बिहानको 8 बजिसकेको छ। कार्यक्रम कुण्डली होम लिएर म ज्योतिषी पशुपति ढुङ्गाना तपाईहरुको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेको छु। तपाईहरुले यस कार्यक्रममा हामीसँग प्रत्यक्ष जोडिएर तपाईहरुको ग्रह गोचर के कस्तो अवस्थामा रहेको छ, तपाईहरुलाई कुनै समस्या परेको छ अथवा कुनै नयाँ कामहरू गर्दै हुनुहुन्छ भने त्यसमा बाधा व्यवधान आउँछ कि आउँदैन भनेर जान्न चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष जोडिएर तपाईहरुले आफ्नो जिज्ञासा समाधान गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले 01 44 92 610 मा फोन गर्नुपर्ने हुन्छ। 01 44 92 610 मा फोन गर्नुहोला र तपाईहरुले आफ्नालाई फोन गर्दाखेरि चाहिँ जन्ममिति, जन्म समय र जन्मस्थान यी तीनटा कुरा भने अनिवार्य बताउनु पर्ने हुन्छ। यी तीनटा कुराको आधारमा तपाईहरुको जन्मकालिक ग्रह अवस्था के कस्तो रहेको थियो र अहिलेको अवस्था के कस्तो रहेको छ भन्ने कुरा तपाईहरुलाई हामीले भन्नेछौँ। र त्योभन्दा पहिले आजको पञ्चाङ्ग। आज 2076 साल वैशाख 9 गते सोमबार रहेको छ। चन्द्रमास अनुसार वैशाख कृष्ण पक्ष तृतीया तिथि रहेको छ दिउँसो 1:50 सम्म। त्यस पछाडि चतुर्थी तिथि लाग्नेछ। अनुराधा नक्षत्र साँझ 7:15 सम्म। त्यस पछाडि ज्येष्ठ नक्षत्र रहनेछ। व्यातिपात योग रहेको छ भने वाणिज्यकरण रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा रहेको हुँदा पश्चिम अथवा उत्तर फर्किएर तपाईहरुले नयाँ काम अथवा यात्राहरू गर्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। त्यसैगरी आज काठमाडौँमा सूर्योदय बिहान 5:34 भयो भने सूर्यास्त साँझ 6:33 हुनेछ र आजको दिनमान 12 घण्टा 59 मिनटको हुनेछ। र आज एकदमै राम्रो समय भनेको बिहान 5:37 देखि 7:14 सम्म रहेको थियो। र आज एकदमै नराम्रो जुन राहु काल बेला भनिन्छ त्यो समय बिहान 7:15 देखि 8:50 सम्म हुनेछ। र भोलि चाहिँ विशेष गरी मङ्गल चतुर्थी पनि रहेको छ। तपाईहरुले मङ्गलबारको व्रत लिने विचार गर्नुभएको छ भने भोलिको दिन तपाईहरुको लागि एकदम राम्रो छ। भोलि प्रिय भगवान गणेशजीको पनि प्रिय बार रहेको छ। गणेशजीको व्रत आराधना गर्नको लागि भोलि दिन राम्रो छ। अथवा मङ्गलबारको व्रत धेरै दिन भयो गरेको, यसलाई चाहिँ विसर्जन गर्ने सोचमा हुनुहुन्छ भने भोलिको दिन तपाईहरुको लागि उत्तम छ। र भोलि राम्रो समय तपाईहरुलाई दिउँसोको 12:03 देखि 1:39 सम्म छ। यो अमृत बेला, यो समयमा महत्त्वपूर्ण काम अथवा यात्राहरू गर्नको लागि शुभ हुनेछ। नराम्रो समय तपाईहरुलाई 3:16 देखि 4:53 सम्म छ। यो समयमा महत्त्वपूर्ण काम अथवा यात्राहरू नगर्नुहोला। तर जुन नियमित कामहरू गरिराख्नु भएको छ त्यसले तपाईलाई बाधा पर्ने छैन। भोलि चन्द्रमा वृश्चिक राशिमै हुने हुँदा उत्तर अथवा पश्चिम फर्केर यात्राहरू गर्नुहोला। तपाईहरुले हामीलाई हेरिराख्नु भएको छ भने तपाईहरुले पनि फोन गर्न सक्नुहुनेछ। तपाईहरुले फोन गर्दा जन्ममिति, जन्मस्थान र जन्म समय भने टिपाउनुहोला। त्यसको आधारमा तपाईहरुको जन्मकालिक ग्रह गोचर कस्तो थियो र अहिलेको अवस्थामा कस्तो छ भन्ने कुराहरू ज्योतिषीय माध्यमबाट म तपाईहरुलाई भन्नेछु। अथवा तपाईहरुको जन्ममिति छैन, तपाईहरु वास्तु सम्बन्धी केही परामर्श लिन चाहनुहुन्छ अथवा केही जिज्ञासाहरू छन् भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। 44 92 610 मा फोन गर्दै गर्नुहोला। तपाईहरुलाई मैले पञ्चाङ्ग पनि भने। अब तपाईहरुलाई चाहिँ म वास्तु सम्बन्धी अहिलेको यो वैशाखको समयमा चाहिँ धेरै साथीहरूले चाहिँ घर बनाउन खोज्दै हुनुहुन्छ। घर बनाउनु पूर्व चाहिँ तपाईहरु घडेरीको विचार, जुन जग्गामा तपाईँ घर बनाउँदै हुनुहुन्छ त्यो घडेरी उपयुक्त छ कि छैन भनेर पनि विचार गर्नुपर्ने हुन्छ। त्यसको लागि सर्वप्रथम तपाईहरुले चाहिँ घडेरी चुज गर्दाखेरि चाहिँ भरिसके तपाईहरुले चाहिँ कस्तो भनेदेखि जुन घडेरीको पानी बिचमा हालिसके पछाडि चाहिँ त्यो पानी चाहिँ उत्तर अथवा पूर्वतिर बग्छ भनेदेखि त्यो घडेरी एकदमै राम्रो हुन्छ तपाईहरुको लागि। विचार गर्नुहोला। तपाईहरुले जुन घडेरी किन्दै हुनुहुन्छ त्यो घडेरीमा पानीको चाहिँ यदि बिचमा पर्छ भनेदेखि त्यो पानी कतातिर बग्छ, यदि पश्चिमतिर बग्छ यता अथवा दक्षिणतिर बग्छ भने त्यो घडेरी तपाईहरुको लागि सही नहुन सक्छ। कस्तो भनेदेखि मैले भने उत्तर अथवा पूर्वतिर फर्के पछाडि एक खालको भिरालो हुन्छ है। त्यो भिरालो भइसकेपछि जुन सूर्यको किरण आउँछ, पोजिटिभ इनर्जी आउने भनेको जहिले पनि पूर्व अथवा उत्तरतिरबाट चाहिँ आउने गर्छ। विशेष गरी पूर्व उत्तरतिरको कोणबाट आउने गर्छ। त्यो पूर्व उत्तरतिरको कोणबाट आउँदाखेरि चाहिँ यो जुन यस्तो खालको जुन हुन्छ, तब चाहिँ सूर्यको किरणहरू जब आएर चाहिँ त्यहाँनिर चाहिँ एक खालको पोजिटिभ एनर्जी त्यहाँ ठोकिने हुन्छ र त्यो दक्षिण पश्चिमतिर जब उकालो हुन्छ त्यसले चाहिँ पोजिटिभ एनर्जीलाई बाहिर जान दिँदैन। त्यस कारण तपाईँहरूले घडेरी काहीँ हेर्दै हुनुहुन्छ अथवा चाहिँ काहीँ घर बनाउन खोज्दै हुनुहुन्छ भने तपाईँको घडेरी चाहिँ पूर्व अथवा उत्तरतिर चाहिँ केही भिरालो भएको, भिरालो भनेर फेरि पुरै भिरालो होइन, त सामान्य अलिकति थोरै ओह्रालो भएको चाहिँ एकदमै राम्रो मानिन्छ। त्यति अवस्थामा छ भनेदेखि चाहिँ अब त्यो घडेरीमा चाहिँ तपाईँहरूले अब यो घरमा चाहिँ घर बनाउन सकिन्छ कि सक्दैन भन्दा आफैले पनि केही परीक्षणहरू गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ त्यो घडेरीको चाहिँ बिच ठाउँमा तपाईँ खाल्टो खन्नुहोस्। त्यो खाल्टो खन्दा चाहिँ एक हात लामो गहिरो र एक हात चौडा भएको जुन खाल्टो खन्नुहोस्, त्यो खाल्टो खनिसकेको माटोलाई चाहिँ लगभग एक घन्टा पछाडि फेरि त्यहाँ पुर्नुहोस्।
त्यसो गर्दा तपाईँको त्यो घडेरी जुन घरमा चाहिँ जुन माटो छ त्यो माटोले चाहिँ त्यो खाल्टो सम्पूर्ण पुरिएर चाहिँ अझ माटो रह्यो भनेदेखि त्यो घर बस्नको लागि, त्यो घडेरीमा बस्नको लागि तपाईँहरूलाई एकदमै राम्रो हुन्छ। जस्तो कि त्यो खाल्टो खनेको माटो चाहिँ त्यो खाल्टो पुरिएर पनि केही रह्यो अथवा ठिक्क भयो भनेदेखि त्यो राम्रो हुन्छ। तब कि खाल्टो जति खनेको थियो र माटो जति निकालेको थियो त्यसले चाहिँ पुर्दाखेरि आधा मात्रै भयो, आधाभन्दा कम भयो भने त्यो घर तपाईँहरूको लागि बस्नको लागि उपयुक्त हुन्न। किनभनेदेखि अहिले यो चाहिँ विज्ञानले पनि प्रुभ गरिसकेको छ। अब यो त वास्तुशास्त्र झन् पहिले नै भनेको त्यो घरमा चाहिँ अब तपाईँले के बुझ्नु पर्यो भने त्यो माटोमा खाँदिएको माटो छैन। त्यो खाँदिएको माटो नभइसकेपछि त्यहाँ चाहिँ भूकम्पहरू आउने अथवा सामान्य केही हल्लिँदा ओर्दा पनि घरमा चाहिँ ठुलो क्षति पुग्न सक्छ। त्यस कारण खाँदिएको माटो छ कि छैन भनेर पत्ता लगाउनको लागि पनि तपाईँहरूले त्यो गर्नुपर्छ, जुन चाहिँ वास्तुशास्त्र अनुसार एकदमै सही तरिका पनि हो। र अर्को तरिका भनेको तपाईँहरूले चाहिँ जुन घरमा जुन घडेरीमा घर बनाउँदै हुनुहुन्छ त्यो घडेरी तपाईँहरूको लागि उपयुक्त छ कि छैन भनेर चाहिँ जाँच्नको लागि तपाईँहरू जुन साँझको समय सूर्य अस्तको समयमा त्यो घडेरीमा गएर चाहिँ अघिको जस्तै एक हात गहिरो, एक हात लम्बाइ, एक हात चौडाइको माटो त्यहाँ खाल्टो खन्नुहोस्, त्यहाँ चाहिँ पानी भरि पारिदिनुहोस्, त्यो घडेरीमा पानी भरि पारिदिनुहोस्। त्यस पछाडि भोलिपल्ट बिहान जुन सूर्य उदयको समयमा त्यहाँ गएर हेर्नुहोस्, त्यो खाल्टोमा जुन पानी भरिएको थियो त्यहाँनिर चाहिँ पानी छ कि छैन। यदि पानी छ, त्यहाँ हिलो छ, पानी हालेको केही हो रहेछ, हिजो हालेको रहेछ भने तपाईँहरूलाई लाग्छ भने त्यो घरमा सह बस्छ, त्यो जुन घडेरी हुन्छ त्यहाँ चाहिँ सह बस्ने, गरेका कामहरूमा सफलता हासिल हुने, आर्थिक प्रगति भइराख्दाखेरि पनि राम्रो हुँदै जाने देखाउँछ। तर तपाईँहरूले जुन घडेरीमा जुन पानी हाल्नुभयो त्यो पानी चाहिँ त्यहाँ हाले जस्तो पनि देखिँदैन, एकदम चरचरी फुटेको छ, चिरा परेको छ भनेदेखि त्यो घडेरीमा फेरि बस्न मिल्दैन। त्यसमा चाहिँ फेरि तपाईँलाई सुहाउँदैन, घरमा रोग व्याध बढ्ने, जतिसुकै कमाए पनि त्यहाँ स्थिरता नहुने, खर्च बढी हुने हुन्छ। त्यस कारण तपाईँहरूले चाहिँ यो घर बनाउँदाखेरि चाहिँ घडेरी उपयुक्त छ कि छैन भनेर चाहिँ सर्वप्रथम जाँच्नुपर्ने हुन्छ। त्यो पानी रहिरहेको छ, हिलो भएको छ अथवा चाहिँ पानी अहिले जस्ताको त्यस्तै छ भने त्यो घर तपाईँहरूको लागि एकदमै उपयुक्त हुन्छ। तर त्यहाँ पानी हालिसकेपछि चाहिँ कुनै हालेको जस्तै देखिँदैन, त्यहाँ धाजा फाटिएको छ भनेदेखि त्यो घडी तपाईँहरूको लागि राम्रो हुन्न। यी दुईवटा उपाय तपाईँहरूले आफैले पनि प्रयोग गर्न सक्नुहुन्छ। यो प्रयोग गरिसके पछाडि तपाईँहरूले चाहिँ आफ्नो घरको लागि चाहिँ अब ठिक छ भनेर चाहिँ राम्रो दिन जुराएर, अब मैले पहिले पनि भनेको थिएँ, धेरै साथीहरूले चाहिँ भोलिको दिन घर थाल्नुपर्ने छ, कस्तो छ गुरु भनेर धेरै साथीहरूले फोन गर्नुहुन्छ। अब भोलिको दिन थाल्नुपर्ने कस्तो छ भनेर त भएन, तपाईँहरूले चाहिँ कहिले थाल्ने, लगभग 1-2 महिना अगाडिदेखि नै कहिले थालौँ नथालौँ भनेर चाहिँ परामर्श लिँदा तपाईँहरूको लागि राम्रो हुनेछ। तर चाहिँ भोलिदेखि थाल्नुपर्ने कस्तो छ भन्दाखेरि त अलिकति थोरै त्यहाँ अब भन्न सक्ने अवस्थै केही हुँदैन। अब भोलिदेखि थाल्ने भएपछि त अब के भनिराख्नु पर्ला, अब थाल्नुहोस् भनेर चाहिँ भन्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसकारण कहिले थाल्ने ती कुरा पनि हुन्छन्। र तपाईँहरूले घर बनाउँदा कुन साइडतिर के राख्ने, किचन कता, टोयलेट कता, पानीको भण्डारण कता भनेर पनि यो वास्तुशास्त्रले छुट्याएको हुन्छ। वास्तुशास्त्र भनेको चाहिँ के हो भन्ने सबैलाई लाग्छ भने म थोरै भन्छु। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चतत्व मिलेर चाहिँ यो संसार, यो ब्रह्माण्ड, यो हाम्रो शरीर, यो सम्पूर्ण भौतिक संरचनाहरू बनेको हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश, यिनै पञ्चतत्वलाई चाहिँ सही ठाउँमा राख्नु, कुन ठाउँमा कहाँ राख्ने भन्ने कुरा चाहिँ वास्तुशास्त्रले निर्धारण गर्छ। हरेक कुराबाट पनि एनर्जी आइरहेको हुन्छ। यही कोठामा पनि अब क्यामेरा भयो, अब ल्यापटप भयो होइन, अब हामीले लाउने कपडाहरू भयो, यी मैले बोक्ने डट पेन भयो, यी कुराहरूबाट पनि हरेक किसिमको एनर्जी आइरहेको हुन्छ। एक खालको गुरुत्वाकर्षण बल सबैमा हुन्छ। तिनीहरूलाई चाहिँ सही ठाउँमा राखो भनेदेखि चाहिँ तिनीहरूले सही एनर्जी दिन्छ र सही एनर्जी दिइसकेपछि चाहिँ हामीलाई अगाडि बढ्नको लागि, हाम्रो सही कामहरू गर्नको लागि मोटिभेट हुन्छ। त्यसकारण तपाईँहरूले चाहिँ घर बनाउँदाखेरि चाहिँ अब कता फर्किएको घर बनाउने त्यो तपाईँको राशि अनुसार पनि हुन्छ। भरिसके घर बनाउँदाखेरि चाहिँ पूर्व अथवा उत्तर फर्किएको घर बनाउनुहोस्। तर पूर्व उत्तर फर्किएको अवस्था छँदै छैन, बाटो पश्चिमतिर छ, दक्षिणतिर छ, पूर्व उत्तरतिर फर्किएको छँदै छैन भनेदेखि तपाईँहरूले पूर्व उत्तरतिर चाहिँ केही स्पेस छोड्नुहोस्। पूर्व उत्तरतिर चाहिँ जहिले पनि बन्दै गरेर चाहिँ कहिले पनि नगर्नुहोस्। विशेष गरी अझ उत्तरतिर त तपाईँहरूले कहिले पनि बन्द जुन एकदम जग्गा मिचेर हुन्छ नि, अन्तिम अवस्थामै पुगेर कहिले पनि घर नबनाउनु होला। उत्तरतिरबाट चाहिँ एकदम सकारात्मक एनर्जी आइरहेको हुन्छ, त्यो ठाउँ एकदमै सफा राख्नुपर्ने हुन्छ। त्यसकारण उत्तर अथवा पूर्वतिर चाहिँ केही स्पेस राखेर मिल्छ भनेदेखि त्यतैतिर घर फर्काएर तपाईँहरूले गर्नुहोस्। त्यसो गरिराख्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब किचन कतातिर राख्ने, किचन भनेको चाहिँ अग्निसँग सम्बन्धित हुन्छ। जुन आगो भयो, इलेक्ट्रिक सामानहरू भयो, विद्युतीय सामान भयो, फ्रिजहरू भयो, यस्ता सामानहरू चाहिँ कतातिर राख्ने भन्ने तपाईँहरूलाई लाग्छ भनेदेखि चाहिँ जुन चाहिँ आग्नेय कोण भनिन्छ, पूर्व दक्षिणतिरको दिशा, जसलाई आग्नेय कोण भन्छ, त्यो अग्निसँग सम्बन्धित सम्पूर्ण सामान अथवा चाहिँ कुराहरू चाहिँ तपाईँहरूले चाहिँ आग्नेय कोण जुन पूर्व दक्षिणतिर राख्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि तपाईँहरूलाई एकदमै राम्रो हुन्छ। र विशेष गरी यो वास्तुशास्त्रले त कस्तो भन्छ भनेदेखि चाहिँ टोयलेट र बाथरुम एकै ठाउँ हुनु हुँदैन। तर अब काठमाडौँको यो खचाखच स्थान छ हैन, एकदमै थोरै जग्गामा धेरै म्यानेजमेन्ट गरेर चाहिँ बनाउनु पर्ने हुन्छ, त्यो अलिकति असम्भव पनि तपाईँहरूलाई लाग्छ। तर सम्भव भएसम्म चाहिँ यो वास्तुले चाहिँ के भन्छ भनेदेखि चाहिँ टोयलेटलाई चाहिँ राहुले प्रतिनिधित्व गर्छ, जहाँ जुन फोहोर कुरा हुन्छ त्यसलाई चाहिँ राहुले प्रतिनिधित्व गर्छ, तर बाथरुममा चाहिँ चन्द्रमाले प्रतिनिधित्व गर्छ। त्यसकारण जब टोयलेट र बाथरुम सँगै हुन्छ, चन्द्रमा र राहु जब सँगै हुन्छ, एक किसिमको ग्रहण योग हुन्छ। त्यो घरले जतिसुकै प्रगति गरे पनि अरूले नदेख्ने, त्यो घरमा प्रगति गर्नुपर्ने बाधाहरू जसरी ग्रहण लागेर छेकिदिन्छ, त्यसै गरी अनेक बाधा व्यवधानहरू आएर छेकिदिन्छ। मिल्छ भनेदेखि टोयलेट र बाथरुम बेग्लै बेग्लै हुनुपर्छ। यो वास्तुशास्त्रको एकदमै महत्त्वपूर्ण नियम हो। अथवा मिल्दैन भनेदेखि तपाईँहरूले चाहिँ टोयलेट र बाथरुम चाहिँ दक्षिणतिरको कोणतिर सार्नुपर्ने हुन्छ। तब कि कसैको घरमा चाहिँ हामीले हेर्छौँ टोयलेटहरू भनेको चाहिँ जब उत्तर दिशामा हुन्छ अथवा पूर्व दिशामा हुन्छ भनेदेखि त्यसले चाहिँ एकदमै नकारात्मक असर पार्छ। त्यो घरको मुख्य मानिस जुन गृहिणी हुन्छ उसको स्वास्थ्यमा प्रतिकूल असर पार्न सक्ने, त्यो घरमा चाहिँ मेलमिलाप नहुने, छिमेकीहरूले हेप्ने त्यस्ता समस्याहरू हुन सक्छन्। त्यसकारण जहिले पनि टोयलेट अथवा बाथरुम तपाईँहरूले चाहिँ दक्षिणतिरको अथवा पश्चिमतिर चाहिँ राख्नुपर्ने हुन्छ। मैले अघि भने किचन पूर्व दक्षिणतिर, त्यसै गरी टोयलेट चाहिँ दक्षिण अथवा पश्चिमतिर राख्नुपर्ने हुन्छ। यो महत्त्वपूर्ण कुरा। र जल भण्डारण, पानीको स्रोत जुन भूमिगत पानीहरू तपाईँहरूको छ, जलमुनि भूमिगत पानी अन्डरग्राउन्ड ट्याङ्कीहरू छ भनेदेखि तपाईँहरूले चाहिँ उत्तरपट्टि राख्नुपर्ने हुन्छ, किनभने उत्तर भनेको पानीको स्रोत हो। त्यतातिर राख्दाखेरि तपाईँहरूलाई चाहिँ एकदमै राम्रो हुने, गरेका कामहरूमा सकारात्मक ऊर्जा मिल्ने र त्यसले चाहिँ जीवनमा एउटा नयाँ ऊर्जा थपेर अगाडि बढ्नको लागि पनि एकदमै राम्रो साथ दिन्छ। त्यसकारण पानी तपाईँहरूले जहिले पनि उत्तरतिर, तर तपाईँहरूको छतमा चाहिँ ट्याङ्कीहरू छ भनेदेखि चाहिँ त्यो चाहिँ एकदम भारी चिज भयो। त्यो भारी चिज, गह्रौँ चिज चाहिँ तपाईँहरूले चाहिँ दक्षिण पश्चिमतिरको साइडमा चाहिँ राख्नुपर्ने हुन्छ। माथि जुन छतमा ट्याङ्कीहरू राख्नुहुन्छ भनेदेखि चाहिँ दक्षिण अथवा पश्चिमतिरको साइडमा चाहिँ राख्नुपर्ने हुन्छ छतमा राख्दाखेरि। तर अन्डरग्राउन्डमा छ भने चाहिँ तपाईँले उत्तरतिरै राख्नुपर्ने हुन्छ। र किचनमा पनि अथवा चाहिँ जुनसुकै ठाउँमा पनि धारा राख्नुहुन्छ भने तपाईँहरूले चाहिँ अलिकति थोरै उत्तर उत्तर जुनसुकै कोठामा राख्दाखेरि पनि त्यो कोठाको लागि पनि पूर्व पश्चिम उत्तर दक्षिण मानेर उत्तर उत्तरपट्टिको साइडमा अथवा उत्तर पूर्वतिरको साइडमा चाहिँ धारा राख्दाखेरि चाहिँ अथवा पानीको मूल स्रोत राख्दाखेरि चाहिँ त्यसले एकदमै राम्रो प्रगति गर्नको लागि तपाईँहरूको लागि घरमा सुख शान्ति गर्नको लागि राम्रो साथ दिन्छ। हामीसँग कोही साथी हुनुहुन्छ, कहाँदेखि को हुनुहुन्छ? हेलो, कोही हुनुहुन्छ हामीसँग? हेलो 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 हेलो, कोही हुनुहुन्थ्यो अघि, अहिले फेरि जानुभएको छ। तपाईँहरू पनि हामीलाई फोन गर्न सक्नुहुन्छ 4492 610मा। तपाईँहरूले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान यी तिनवटा कुरा टिपाउनु पर्ने हुन्छ र तपाईँहरूको अहिलेको अवस्थामा के कस्तो छ, कामहरू बनिरहेको छैन अथवा ज्योतिषशास्त्र अनुसार चाहिँ केही उपायहरू हुन सक्छन्, ती उपायहरू जान्न चाहनुहुन्छ अथवा चाहिँ विदेश यात्रा भइरहेको छैन, कुन विषय लिएर पढौँ भन्ने लाग्छ अथवा श्रीमान श्रीमतीमा अलिकति थोरै केही समस्याहरू आइरहेको छ, ती कुराहरू जान्न चाहनुहुन्छ अथवा तपाईँहरू चाहिँ यो टेलिभिजनमा होइन अलिकति म गोप्य रूपमै तपाईँहरूसँग मसँग चाहिँ छलफल गर्न चाहनुहुन्छ भने पनि मलाई यो कार्यक्रम सके पछाडि फोन गर्न सक्नुहुन्छ। 9851112722 त्यो मेरो पर्सनल नम्बर अथवा मेरो अफिस चावेलमा छ टेलिस्कोप ज्योतिष तथा वास्तु परामर्श केन्द्र, त्यहाँ पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। 01 44 92 01 44 80 777 यो मेरो अफिसको नम्बर। तर यहाँ तपाईँहरूले फोन गर्दाखेरि 4492 610मा फोन गर्न सक्नुहुनेछ। म भनिरहेको थिएँ तपाईँहरूलाई वास्तु सम्बन्धी केही टिप्सहरू, म भनिरहेको थिएँ वास्तु सम्बन्धी केही जिज्ञासाहरू छन् भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र म तपाईँहरूलाई घर बनाउँदाखेरि कुन साइडमा के राख्ने भन्ने कुराहरू पनि तपाईँहरूलाई त्यस्तो जिज्ञासाहरू छ भनेदेखि पनि फोन गर्न सक्नुहुनेछ। र मैले अघि भनिरहेको थिएँ टोयलेट कता, बाथरुम कता राख्ने र चाहिँ किचन कता राख्ने भन्ने मैले भनिसकेको थिएँ। अब तपाईँहरूको चाहिँ मास्टर बेडरुम भन्छ, तपाईँहरूको घरको मुख्य मानिस हुनुहुन्छ भनेदेखि पनि कता राख्ने भन्ने कुराहरू पनि म भन्नेछु। हामी तपाईँहरूलाई एकैछिन विश्रामतिर लानेछौँ। तपाईँहरू एकैछिन हामीलाई पर्खिरहनुहोला। अहिलेको लागि एकैछिन सानो विश्राम।
छोटो विश्रामपछि तपाईहरुलाई फेरि स्वागत छ कार्यक्रम कुण्डली होममा। यस कार्यक्रममा तपाईहरुले पनि हामीसँग प्रत्यक्ष जोडिएर सम्पर्क गर्न सक्नुहुनेछ। 44 92 610 मा फोन गर्न सक्नुहुनेछ। आज केही प्राविधिक समस्या छ फोनमा, तथापि केही हाम्रा इन्जिनियर साथीहरू लागिराख्नु भएको छ। तपाईहरुले चाहिँ आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान पनि टिपाएर चाहिँ के कस्तो रहेको छ भन्ने कुराहरू बुझ्न सक्नुहुनेछ। र तपाईहरुलाई म आज वास्तु सम्बन्धी केही टिप्सहरू, वास्तु घर बनाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो घर तपाईहरुको लागि शुभ छ छैन, कतातिर फर्केर बनाउने, कता कुन कोठा कतातिर राख्ने, कुन सामग्री कता राख्ने भन्ने कुराहरू केही जानकारी दिँदैछु। त्यसको लागि पनि तपाईहरुलाई यो कार्यक्रम पनि तपाईहरुको लागि केही लाभकारक हुनेछ, तपाईहरुको लागि केही ज्ञानवर्धक हुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। मैले अघि भनिसकेँ। अब अहिलेको समयमा तपाईहरुको मास्टर रुम जुन तपाईहरु घरको मुख्य मानिस हुनुहुन्छ र घरमा चाहिँ तपाईहरु चाहिँ पर्मानेन्ट रूपमा बस्नुहुन्छ र त्यो घरको चाहिँ कतातिर तपाईहरुले चाहिँ आफ्नो रुमहरू बनाउने भन्ने तपाईहरुले सोच्नु भएको छ अथवा चाहिँ गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरुको लागि चाहिँ दक्षिण र पश्चिमतिरको साइड नैऋत्य कोण भन्छ, त्यो कोणतिर तपाईहरुले सुत्नुपर्ने हुन्छ। त्यो कोणमा चाहिँ एकदमै बढीभन्दा बढी एनर्जी जम्मा हुने हुन्छ। तपाईले त्यो कोणतिर सुत्दाखेरि चाहिँ तपाईहरुले त्यो घरमा चाहिँ लिड गर्न सक्ने, तपाईहरु चाहिँ आफ्नो अभिभावक हुनुहुन्छ, बच्चाहरूको लागि पनि तपाईहरुले चाहिँ भनेका कुराहरू बच्चाहरूले मान्ने र छिमेकीहरूले पनि तपाईहरुलाई सम्मान साथ हेर्ने र तपाईहरुले आफूले भनेका कुराहरू बोलेका कुराहरू पनि त्यो घरमा चाहिँ सहजै रूपमा लागू गर्न सक्नुहुनेछ। तपाईँ जब यो उत्तर र पूर्व तिरको कोण, ईशान कोणबाट चाहिँ एउटा पोजिटिभ इनर्जी प्रवेश गरेर चाहिँ आउने भनेको चाहिँ ठ्याक्क यो दक्षिण र पश्चिमतिरको कोण नैऋत्य कोण हुन्छ भन्छ, त्यसलाई चाहिँ नैऋत्य कोणमा चाहिँ एउटा जम्मा भइरहेको हुन्छ। त्यो दिशामा जो सुत्नुहुन्छ त्यो चाहिँ पर्मानेन्ट पनि हो। त्यहाँ सुतिरहेको मान्छेहरूको धेरै यात्रा नहुने, स्थिरता भइराख्ने, त्यो घरमा चाहिँ आफ्नो एउटा शासन जमाउन सक्ने हुनुहुन्छ। त्यस कारण अभिभावक जो हुनुहुन्छ तपाईँहरूले चाहिँ त्यो साइडतिर सुत्नुपर्ने हुन्छ। अब बच्चा जो अध्ययन गर्दै हुनुहुन्छ, अध्ययन गर्नको लागि राम्रो रुम कुन हुन्छ भन्ने तपाईँलाई लाग्छ भनेदेखि त्यो रुम तपाईँहरूको लागि पूर्वतिरको साइड चाहिँ एकदमै राम्रो हुन्छ बच्चाहरूको लागि। पूर्वतिरको र बच्चा जहिले पनि पढ्दाखेरि उत्तर अथवा पूर्व फर्किएर पढ्न सक्ने र सुत्दाखेरि चाहिँ जहिले पनि सिरान चाहिँ पूर्वतिर राखेर जुन बच्चा अध्ययन गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ पूर्वतिरको कोठा एकदमै राम्रो हुनेछ। तपाईँहरूको पनि बच्चा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ बच्चालाई चाहिँ उत्तरतिर राख्ने, होइन सरी पूर्वतिरको कोणहरूमा चाहिँ गर्नुहोस्। तर तपाईँले तपाईँहरूको बच्चालाई चाहिँ दक्षिण पश्चिमतिरको जुन कोण हुन्छ नैऋत्य कोण त्यतातिर सुताउने गर्नुभयो भने तपाईँले भनेको कुराहरू नमान्ने, उसमा एकदमै जिद्दीपन हुने, तपाईँहरूलाई नि उसले चाहिँ बरु लिडिङ गर्न खोज्ने, जे भनौँ त्यही चाहिने, त्यस्तो हुनसक्छ बच्चाहरूमा। जो बच्चाहरूमा चाहिँ दक्षिण पश्चिमतिरको कोणमा सुत्नुहुन्छ तर उहाँलाई चाहिँ पूर्वतिर सुत्दा र तपाईँले चाहिँ दक्षिण पश्चिमतिर सुत्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ बच्चाहरूलाई चाहिँ जे भनौँ त्यही मान्ने र चाहिँ तपाईँहरूको चाहिँ एउटा शासन एउटा अधीनमा रहन सक्ने हुन्छ। र तपाईँहरूको चाहिँ पाहुना कतातिर राख्ने भन्ने अथवा अतिथि जो आइराख्नुहुन्छ होइन, गेस्टहरू आउनुहुन्छ उहाँलाई कतातिर राख्ने अथवा चाहिँ कुन कोठामा राख्दाखेरि राम्रो हुन्छ भन्ने तपाईँलाई सोध्छ भनेदेखि चाहिँ उहाँलाई चाहिँ उत्तर पश्चिमतिरको कोण जुन चाहिँ वायव्य कोण भन्छ, वायु भनेको स्थिर रहँदैन, त्यहाँ जो मान्छे आइरहेको छ गइरहेको छ अथवा स्थिर रहँदैन, जो गेस्टहरू आउनुहुन्छ उहाँहरू चाहिँ केही दिन बसेर जानुहुन्छ अथवा केही छिन बसेर जानुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ पश्चिम र उत्तरतिरको कोण जुन वायव्य कोण भन्छ त्यो कोणतिर चाहिँ तपाईँहरूले आफ्नो कोठा बनाउनु होला, त्यहाँ चाहिँ गेस्ट रुम राख्नु होला। त्यसो गर्दा तपाईँहरूको लागि राम्रो हुन्छ। र अर्को कुरा पनि तपाईँहरूलाई जानकारी गराउँ, तपाईँहरू विदेश जान खोजिराख्नु भएको छ अथवा घरमा बसिराख्न मन छैन, स्थिरता अलिकति बसाइसराई गर्न चाहनुहुन्छ, घर बिक्री हुनुपर्ने, घर बिक्री भएको छैन अथवा तपाईँ कुनै कामको सिलसिलामा चाहिँ एउटा पर्मानेन्ट ठाउँमा कहीँ बसिराख्नु भएको छ र त्यहाँबाट तपाईँ सर्व हुन चाहनुहुन्छ भनेदेखि तपाईँहरूको लागि वास्तुशास्त्र पनि एउटा सहयोगी बन्न सक्छ। तपाईँहरू पनि वायव्य कोणतिर, जबकि पश्चिम र दक्षिण कोण, पश्चिम र यो उत्तर कोण जुन वायव्य कोण छ त्यो स्थानतिर सुत्ने गर्नुभयो भने तपाईँहरूलाई स्थिरता हुँदैन, तपाईँहरूलाई चाहिँ स्थान परिवर्तन हुन्छ। जसको चाहिँ विदेश जान खोजिराख्नु भएको छ, भिजाहरू लागिरहेको छैन, अन्तिम अवस्थामा आएर काम बिग्रिन्छ भने पनि तपाईँले त्यो साइडमा सुत्ने गर्नुभयो भने तपाईँलाई चाहिँ विदेश जानको लागि अथवा चाहिँ घरबाट बाहिर निक्लिनको लागि एकदमै सपोर्ट गर्छ त्यो साइडले। त्यसकारण त्यतातिर सुत्ने गर्नुहोस्। अब तपाईँहरू भण्डारण कोठा हुन्छ, एकदम गरौँ सामानहरू राख्ने जुन चाहिँ धेरै युज गरिराख्नुहुन्न तपाईँहरू, त्यो चाहिँ तपाईँहरूले दक्षिणतिर राख्नुपर्ने हुन्छ। दक्षिण पश्चिमतिरको कोण अथवा दक्षिणतिरको चाहिँ विशेष गरी भण्डारण कोठाहरू बढीभन्दा बढी युज नहुने सामानहरू चाहिँ तपाईँले गरौँ सामानहरू चाहिँ दक्षिणतिरको साइडमा राख्नुपर्ने हुन्छ। त्यसरी राख्नुभयो भने एउटा घरमा चाहिँ जुन एनर्जी उत्तरतिरबाट आएको एनर्जीलाई चाहिँ त्यो गरौँ सामानलाई चाहिँ रोक्ने काम गर्छ। त्यसले चाहिँ एउटा प्रोटेक्ट पनि दिइरहेको हुन्छ, एउटा सुरक्षा पनि दिइरहेको हुन्छ तपाईँहरूलाई। त्यसकारण गह्रौँको सामानहरू भयो जुन चाहिँ धेरै युज पनि हुँदैन ती सामानहरू चाहिँ दक्षिणतिर राख्नुहोस्। तर एकदम हल्का सामान भयो, एकदम सफा सामान चाहिँ तपाईँहरूले चाहिँ उत्तरतिर पनि राख्न सक्नुहुन्छ। विशेष गरी उत्तरतिर चाहिँ तपाईँले पूजा कोठा बनाउने, उत्तर पूर्व जुन ईशान कोण भन्छ त्यो ईशान कोणमा चाहिँ पूजा कोठा बनाउने गर्नुभयो भने तपाईँहरूको लागि राम्रो हुन्छ। र उत्तरतिर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो बहुमूल्य धातुहरू राख्ने गर्नुहोस्। बहुमूल्य धातुका सामानहरू अथवा चाहिँ दराज सेफहरू राख्ने गर्नुभयो भने उत्तरतिर चाहिँ, तर हल्का तरिकाले हल्का सामानहरू पनि त्यतातिर राख्दाखेरि तपाईँलाई राम्रो हुन्न। र बहुमूल्य धातु अथवा गरगहना पैसाहरू राख्दाखेरि पनि उत्तरतिर चाहिँ राख्ने गर्नुभयो भने तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ। उत्तर भनेको यो कुबेरको पनि दिशा हो हैन, त्यसले चाहिँ धन सम्पत्तिको संरक्षण गर्ने, तपाईँहरूलाई चाहिँ सोचेको कामहरूमा पनि अगाडि बढाउने एकदमै राम्रो हुन्छ। र यसरी घरको एउटा सामान्य डिजाइन अथवा सामान्य डेकोरेसन गर्नुभयो भने तपाईँको घरमा चाहिँ सुख शान्ति हुने, सोचेको कामहरू बन्ने र चाहिँ एउटा वास्तुले पनि एउटा सही एनर्जी दिएर चाहिँ अगाडि बढ्नको लागि एकदमै राम्रो साथ र सहयोग गर्नेछ। र घरमा जहिले पनि फुटेका टुटेका सामानहरू राख्नु हुँदैन। तपाईँहरूको घरमा चाहिँ खाली बोतलहरू छन् अथवा चाहिँ खाली भाँडाहरू छन् भने पनि ती राख्नु हुँदैन, अथवा राख्नै परे घोप्ट्याएर जहिले पनि राख्नु होला जुन खाली सामान अथवा भाँडाहरू छन्। र फुटेका ऐनाहरू भयो, फुटेका सिसाका बट्टाहरू भयो, यी घरमा राख्दाखेरि चाहिँ त्यसले वास्तुलाई चाहिँ एकदमै नराम्रो असर गर्छ। त्यसले चाहिँ एउटा नराम्रो एनर्जी पैदा गर्ने हुँदाखेरि त्यस्ता सामानहरू छन् भनेदेखि आजै निकाल्नुहोला। अथवा बिग्रिएको घडी तपाईँहरूको घरमा छ जुन तपाईँले देखिराख्नु भएको छ भने पनि तपाईँको लागि प्रगतिकारक नबन्न सक्छ, तपाईँहरूको अगाडि बढ्नको लागि त्यसले राम्रो साथ नदिन सक्छ। त्यसकारण बिग्रेको घडी पनि तपाईँले जुन देखिराख्नु भएको छ आफ्नो भित्ताको वालमा भने पनि त्यो पनि फेर्नुहोला। 4492 610मा तपाईँले आउने दिनमा फोन गर्नुहोला। तपाईँहरूको लागि यस कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम बन्न सक्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। ज्योतिष र वास्तु सम्बन्धी सम्पूर्ण जिज्ञासाहरू तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ अथवा तपाईँले मलाई पर्सनली पनि भेट्न सक्नुहुनेछ। आज हामीले तपाईँहरूलाई वास्तु सम्बन्धी जानकारी दियौँ, तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो यस कार्यक्रम तपाईँहरूले चाहेको बेलामा पनि युट्युबमा हेर्न सक्नुहुनेछ। अरनिको टेलिभिजन भन्ने एउटा च्यानल नै छ युट्युबमा, त्यसमा गएर तपाईँहरूले चाहिँ यस कार्यक्रम हेर्न सक्नुहुनेछ र आफ्ना प्रतिक्रियाहरू के कस्ता रहेका छन् तपाईँहरूले हामीलाई त्यहाँ कमेन्ट बक्समा पनि दिन सक्नुहुनेछ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यसमा अझ परिष्कृत गरेर अगाडि बढ्नको लागि के कस्तो गर्न सकिन्छ भन्ने कुराहरू पनि सल्लाह सुझावको हामीले अपेक्षा गरेका छौँ। आजलाई हामीले यो कार्यक्रम यति नै गर्छौँ। अब तपाईँहरूले मलाई पर्सनली भेट्न चाहनुहुन्छ भने 9851112722 मा पनि फोन गर्न सक्नुहुनेछ अथवा मेरो अफिस चाबेलमा रहेको छ टेलिस्कोप ज्योतिष तथा वास्तु परामर्श केन्द्र प्राली, त्यहाँ पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। 4480777मा फोन गर्नुहोला, त्यहाँनिर त्यहाँ अफिस छ मेरो। र आउने दिन तपाईँहरूलाई चाहिँ अझ नयाँ नयाँ कुराहरू ज्योतिष र वास्तुमा देखिएका अथवा भएका कुराहरूलाई चाहिँ लिएर आउने बाचासहित आजलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।